फेरि पनि हामी अगाडि बढिरहेका छौँ। हामीलाई पानीले एकदमै दुःख दिइरहेको छ। हामी पानी परिरहे पनि हामी यो फास्ट ट्र्याकको जुन हामी भिडियो खिच्नको लागि भनेर आएका थियौँ, यहाँको बारेमा जानकारी दिनु भनेर आएका थियौँ भने हामी कन्टिन्यू तपाईँहरूलाई जानकारी दिँदै हामी अगाडि बढ्ने कोसिसमा छौँ। पानीले एकदमै हामीलाई हानिरहेको छ। अब ग्याजेटहरूमा पनि अलिकति समस्या दिन्छ कि भन्ने डर हुँदाहुँदै पनि हामीले यहाँको बारेमा खिच्ने कोसिस गरिरहेका छौँ भने अहिले हामीले CP4लाई सकेर अब हामी चाहिँ CP3तिर हामी लागिरहेका छौँ भने यो CP3 कम्पनीको बारेमा पनि हामी त्यहाँबाट तपाईँलाई जानकारी दिँदै जानेछौँ। CP3 company चाहिँ KRS भन्ने कम्पनीद्वारा रहेको छ भने हामी एकछिनमा गएर तपाईँलाई त्यहाँको बारेमा पनि जानकारी दिनेछौँ। यता चाहिँ अलिकति हिलो छ, हामी बिस्तारै जानुपर्ने हुन्छ। बिहान आउँदाखेरि त यो बाटो हामी हिँड्नै नसक्ने अवस्थामा थियौँ भने अहिले चाहिँ अलिकति सहज भएको छ। ओह्रालो भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँ खोला तर्दै हामी अगाडि बढ्ने कोसिसमा छौँ भने यहाँबाट गएर हामी तपाईँलाई त्यहाँको बारेमा जानकारी दिन्छौँ। पानी एकदम बढिरहेको छ। ओ my God, कस्तो अप्ठ्यारो स्थितिमा आइपुगेको थियो भने अझै हामी अगाडि गएर चाहिँ तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस हामी गर्नेछौँ। अलिकति ठुलो छ, यस्तो यस्तोमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भने यहाँ यता देख्न सक्नुहुन्छ, यस्तो पानीले हामीलाई हानिरहेको छ र पनि हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गरिरहेका छौँ। अनि साथीभाइहरू, यो तपाईँले देख्नु भएको छ, अलिकति मोबाइलमा पनि अप्ठ्यारो परिस्थिति आइरहेको छ, पानी परिरहेको छ। यता यो चाहिँ ठ्याक्कै फास्ट ट्र्याक हो है। यो चाहिँ भोलिको दिनमा यहाँ गाडी गुड्ने छ भने अहिले चाहिँ नर्मल्ली यहाँ चाहिँ मान्छेहरू आउनलाई, यहाँ हिँड्नलाई, लोकल मान्छेहरूलाई पनि बाटो होस् भनेर चाहिँ यहाँ बनाइदिएको रहेछ। त्यस कारणले गर्दा चाहिँ हामी यहाँ चाहिँ अगाडि हिँडिरहेका छौँ। अब अलिकति अगाडि गएपछि चाहिँ फेरि यतापट्टि चाहिँ पानी अलिक कम परेको हो कि भन्ने खालको भाम पनि भइरहेको छ हामीलाई। उतापट्टि चाहिँ लास्टै ठुलो पानी परेको कारणले गर्दा चाहिँ हामी त्यहाँबाट निस्किसकेका थियौँ। अब यताबाट गएर हामी यहाँबाट तपाईँलाई उतापट्टिको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ र यहाँ चाहिँ यो फास्ट ट्र्याक हो, हामी फास्ट ट्र्याकमा हिँड्दैछौँ। अनि यता चाहिँ लगभग लगभग बाटोहरू चाहिँ राम्रो भइरहेको छ भने यहाँ तपाईँले देखिरहनु भएको छ, यो पानीले हामीलाई अप्ठ्यारो पनि गरिरहेको छ, खुट्टा पनि भिजिरहेको छ, तैपनि हामी अझै कोसिस गरेर हामी अगाडि बढ्दैछौँ यहाँको बारेमा जानकारी दिनको लागि। र यो CP3 अन्तर्गत पर्दछ यो जुन बाटो भने अब योबाट चाहिँ उता सबै CP3 कम्पनीले चाहिँ गर्दैछ। यो चाहिँ प्रोजेक्ट नम्बर 3 भनौँ न, प्रोजेक्ट नम्बर 3 चाहिँ यो कामहरू गर्दैछ। अनि अहिले हामी हिँडिरहेको जुन छ यो चाहिँ बकैया गाउँपालिकामा हामी पर्दछौँ भने यदि कोही यहाँतिरको मान्छे हुनुहुन्छ भने यहाँको बारेमा के कस्तो छ, यो वडा नम्बर कति हो, तपाईँले जानकारी दिनुहुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। यहाँबाट अब फेरि हामी तलतिर डाइभर्सनतिर झर्नुपर्ने हुन्छ। अनि तपाईँले देख्नु भइरहेको छ यहाँतिर चाहिँ पानी पनि एकदम परेको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई असहज हुँदाहुँदै पनि हामी यहाँनिर अगाडि बढ्दै गइरहेका छौँ। यहाँ अर्को एउटा ब्रिज रहेको छ, CP3 अन्तर्गत जुन कम्पनीले यहाँ काम गरिरहेको छ, KRS कम्पनीले, त्यसको बारेमा पनि हामी देखाउँदै अगाडि बढ्ने कोसिस चाहिँ हामी गर्नेछौँ। पानीको कारणले गर्दाखेरि हामीलाई थोरै बोल्न पनि अप्ठ्यारो भइरहेको छ भने यहाँ रोकेर चाहिँ हामी यहाँको बारेमा देखाउने कोसिस पनि हामी हजुरलाई गर्नेछौँ। हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिकाको यो पुलको छेउमा हामी आइपुगेका छौँ। तपाईँले देख्नुभएको छ त्यहाँ, यसमा चाहिँ लगभग लगभग तपाईँले देखिरहनु भएको छ, पाइलहरू हालेर लगभग लगभग स्प्यानहरू हाल्नको लागि तयारी अवस्थामा छ भने यसमा चाहिँ अब पुल बन्नेछ। र यो बनाइरहेको कम्पनीको नाम म तपाईँलाई त्यहाँ देखाउँदैछु, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, KRS भन्ने कम्पनी रहेको छ। यो करण रोशन सिन्चुवान भन्ने चाइनिज कम्पनी रहेको छ। तिनवटा कम्पनी मिलेर बनेको कारणले यो जोइन्ट भेन्चर भनेर चाहिँ यहाँ दिएको छ भने CP3 अन्तर्गत चाहिँ यो बनिरहेको छ। अनि यो सबै जति पनि यो फास्ट्र्याकका यी बाटोहरू बनिरहेका छन्, यी बाटोहरू बन्नको लागि चाहिँ नेपाल आर्मीले पहिलो ठेक्का पाएको थियो भने नेपाल आर्मीकै मातहतमा रहेर विभिन्न अरू कम्पनीहरू 13 प्याकेजमा चाहिँ यहाँ कामहरू भइरहेको छ। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो टोटल लगानी अहिलेसम्मको कुरा गर्ने हो भने 2 खर्ब 11 अर्बको लगानीमा यो ठुलो मेगा प्रोजेक्टको रूपमा चाहिँ रहेको छ। यसको टोटल लम्बाइ रहेको छ 71.5 अथवा त्यस्तै किलोमिटर र 2 घन्टामा काठमाडौँदेखि बाराको निजगढसम्म पुग्ने भनेर चाहिँ यो एउटा उद्देश्य राखेर बनाइएको यो फास्ट ट्र्याक हो। अनि यसमा अहिले काम चाहिँ भइरहेको छ। अब भौगोलिक विविधता र हाम्रो जुन एउटा बर्खे सिजनमा चाहिँ काम अप्ठ्यारो हुने भएकोले यहाँ काम गर्न चाहिँ अलिकति समस्याहरू यहाँ हामीले आइरहेको चाहिँ देखिरहेका छौँ। अहिले यहाँ कामहरू भइरहेको नभइरहेको कारण चाहिँ बर्खाको कारणले पनि रहेको छ भने यहाँ चाहिँ अहिले कामहरू राम्रोसँग हुन सकिरहेको छैन। हामीले विविध कुराहरू गर्ने हो भनेदेखि यो ठाउँमा तपाईँले देखिरहनु भएको छ, अहिले सर्भिस लेनहरू छन्। अनि यहाँनिर चाहिँ पूर्ण रूपमा चाहिँ गाडीहरू आवतजावत गर्न चाहिँ यहाँ समस्या रहन्छ। किनभनेदेखि बर्खामा अब पहिरो आइदिने, बाटो पुरिदिने, हिलो भइदिने भएको कारणले गर्दाखेरि तपाईँले अघिल्लो भिडियोमा पनि देखिसक्नु भएको छ, हामी एकदमै दुःखको कारण दुःख गर्दै चाहिँ हामी भिडियो बनाउन गएका थियौँ। तपाईँले यति धेरै माया गरिदिनु भएको छ हामीलाई कि हामीलाई त्यो एउटा जोस आउँछ कि हामी गएर भिडियो बनाउँ, जस्तोसुकै ठाउँमा पनि अवस्थामा पनि गएर चाहिँ भिडियो बनाउँ भन्ने जोस चाहिँ हामीलाई तपाईँहरूले गर्नुभएको मायाको कारणले आउँदछ। र हामी तपाईँहरूलाई एकदमै हाम्रो हृदयदेखि हाम्रो परिवारहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँले माया देखाउनु भएको छ, लाइक, सेयर, फलो अनि सब्सक्राइब गरिदिनु भएको छ। त्यो हाम्रो लागि एउटा मोटिभेसन बन्ने भएको कारणले गर्दा चाहिँ हामी यहाँनिर चाहिँ भिडियो बनाउँदै गइरहेका छौँ।
अब हामी यहाँबाट तलपट्टि गइरहेका छौँ। हामीले फास्ट ट्र्याकको मेन बाटो छोडेर हामी तल सर्भिस लेनमा गइरहेका छौँ भने यतापट्टि चाहिँ स्याम्पल पिच गरिरहेको छ। विभिन्न धेरैजना हाम्रो दर्शकहरूको एकदमै अनुरोधको कारण हामी यो फास्ट ट्र्याकको भिडियो बनाउन यो साइडमा आएका थियौँ भने यहाँ स्याम्पल पिच गरिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। पानी एकदमै परिरहेको कारणले गर्दाखेरि हाम्रो ग्याजेटमा समस्या हुँदाहुँदै पनि हामीले तपाईँलाई यहाँको भिडियो खिच्न चाहिँ छोडेका छैनौँ। अनि यो जुन हामी सर्भिस लेनमा हिँडिरहेका छौँ, यो चाहिँ भोलिको दिनमा यो गाउँतिर जाने यहाँतिरको लोकल पिपलहरूको लागि चाहिँ रहनेछ भने अगाडिपट्टि हामी जाँदैछौँ, बकैया खोला अगाडिपट्टि रहेको छ, त्यहाँ पनि अर्को एउटा पुल बन्दैछ भने त्यो पुललाई पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। र यहाँबाट हामी अगाडि गइसकेपछि अब फेरि हामी कच्ची रोड हुँदै हुँदै हामी त्यहाँ एउटा सानो बेली ब्रिज राखिदिनु भएको छ, त्यो ब्रिजलाई हामी तरेर हामी पारिपट्टि जानेछौँ। नेपाल आर्मीद्वारा निर्मित उक्त ब्रिजलाई चाहिँ हामी तरेर जानेछौँ भने यो चाहिँ देखिरहनु भएको छ, यो चाहिँ ठुलो ठुलो पाइलहरू यहाँनिर चाहिँ हालेर चाहिँ अब ब्रिजलाई बनाउने कार्यक्रम यहाँनिर रहिआएको छ भनेदेखि हामी तपाईँलाई यहाँबाट अझ देखाउँदै देखाउँदै जाने कोसिस गर्नेछौँ। र यो चाहिँ अहिले यहाँ पब्लिकहरूलाई हिँड्न सजिलो होस् र फास्ट ट्र्याककै निर्माण कार्यमा पनि सहज होस् भनेर चाहिँ यहाँ एउटा ब्रिज चाहिँ निर्माण गरिदिनु भएको छ हाम्रो आर्मीहरूले, हाम्रो नेपाल आर्मीले। अनि त्यस कारणले गर्दा चाहिँ अब यहाँको बारेमा चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ।
अनि यो बकैया नदीमा तपाईँले देख्नु भइरहेको छ, यो पाइलिङहरू हालेर यहाँ पुलहरू बनाउने काम भएको छ। यो ठुलो लामो पुल रहेको छ एउटा अर्को, तपाईँले देख्न सक्नुहुन्छ यहाँ पाइलिङहरू कतिवटा छ, 4, 8, 9, 10, 11, 12, 13, 14वटा पाइलिङहरू हालेर छ यहाँ नि। र यो ब्रिजहरू बनाइरहेको छ भने यो कति नम्बर वडामा पर्छ, कृपया तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, यो यदि तपाईँ बकैया नगरपालिका यो पुलको छेउछाउभित्र पर्नुहुन्छ भने कृपया तपाईँले यसलाई कमेन्ट गरिदिनु होला। हामी अहिले रहेका छौँ नेपाल आर्मी रिभर नेम बकैया भनेर त्यहाँ लेखिएको छ भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यो सानो पुल। त यदि तपाईँले देखिसक्नु भएको छ भने चाहिँ यो पुलको नाम यो भनेर तपाईँले कमेन्टमा लेखिदिन नबिर्सनु होला। अनि यो कति नम्बरको वडामा छ, हामीलाई थाहा छ यो बकैया गाउँपालिका नै हो भनेर। अनि यो CP3ले बनाउँदैछ है त, KRS company CP3ले नेपाल आर्मीको मातहतमा रहेर चाहिँ यो कामहरू गरेको छ। 13 प्याकेजमा चाहिँ यो तेस्रो नम्बरको प्याकेज रहेको छ भने हामी यहाँबाट अझै अगाडि जानेछौँ र त्यहाँबाट तपाईँलाई अझ अगाडि के कस्तो हुँदैछ भनेर पनि त्यसको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। अहिले पानी परिरहेको छ, हामी कतै रोकेर हामी बस्ने कुरा गरिरहँदाखेरि हामीले खासै ठाउँ नदेखेको कारण हामी अझ अगाडि गएर तपाईँलाई देखाउने कोसिस हामी जारी रहनेछ। अनि धेरैजनाले डिमान्ड गर्नुभएको थियो यतापट्टि के हुँदैछ, त्यहाँनिर चाहिँ स्याम्पल पिचहरू पनि भएको तपाईँले देखाइदिनु न भन्नुभएको कारणले गर्दाखेरि हामी यताबाट देखाउनलाई कोसिस गरेका छौँ। तपाईँले पानी कस्तो परिरहेको छ देख्न सक्नुहुन्छ। अनि हामी थोरै बेर कतै रोकेर चाहिँ हामी बसेर चाहिँ बनाउने कोसिस हामी गर्नेछौँ।
हामी पारिपट्टि आएर अनि तपाईँलाई यहाँको बारेमा जानकारी दिने हामीले कोसिस गरिरहेका छौँ भने यहाँ देख्नु भइरहेको छ यो पुल जुन बनिरहेको छ यो चाहिँ तपाईँले त्यहाँ पढ्नु पनि भइरहेको होला। अनि कन्स्ट्रक्सन कम्पनी रहेको छ कुमार रोशन सिन्चुवान जोइन्ट भेन्चर कम्पनी रहेको छ भने यसमा कतिवटा पाइल कतिवटा के भन्ने कुरा पनि हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। यो ब्रिज जुन बनिरहेको छ यो 240 मिटर लामो रहेको छ भनेदेखि यसमा बनिरहेको तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बकैया खोला ब्रिज BR11 भनेर देखाइएको छ भने यो ट्विन्स ब्रिज हो। यसमा तपाईँको पाइलहरू रहेका छन् 96वटा। यसको वाइड भनेको यसको चाहिँ चौडाइ रहेको छ 26.8 मिटर रहेको छ भने यसको नम्बर अफ पाइल 96वटा, डायमिटर अफ पाइल भनेको 1.26 मिटर रहेको छ भने यसरी चाहिँ यो बनिरहेको छ। यसमा स्पानहरू पनि टन्नै लाग्नेछन्। अनि स्पानहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ देखिरहनु भएको छ, 2 नम्बर भनेर लेखिएको छ भने चार चारवटा स्पानहरू चाहिँ प्रत्येक ब्रिजमा राखेर चाहिँ जानेछन्। गर्दाखेरि चाहिँ यो ब्रिज चाहिँ 240 मिटर लामो ब्रिज चाहिँ रहेको छ। यो ब्रिज बन्नको लागि र यो जुन फास्ट ट्र्याक अन्तर्गत है त, तराई मधेस फास्ट ट्र्याक अन्तर्गत चाहिँ यो कुमार रोशन सिन्चुवान जुन चाइनिज कम्पनी रहेको छ, यो तिनवटा कम्पनी मिलेर चाहिँ यहाँ यो पुलहरू बन्दैछ। अनि यो जुन बाटोहरू बनिरहेको छ यो चाहिँ नेपाल आर्मीको मातहतमा विभिन्न 13वटा प्याकेजमा चाहिँ यो कामहरू भइरहेको छ भने यो तेस्रो नम्बरको प्याकेज रहेको छ। तेस्रो नम्बरको प्याकेज अन्तर्गत चाहिँ हामी तपाईँलाई यहाँको विभिन्न ठाउँहरूको चाहिँ जानकारीहरू दिन आइरहेको छौँ। हाल हामी यो बकैया खोलाको यो पुलमा रहेका छौँ। यही खोला चाहिँ 3-4 ठाउँमा घुमेर जाँदाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ यहाँ ब्रिजहरू हाल्ने काम भएको छ। हामीले अघिल्लो भिडियोमा तपाईँलाई बकैया खोला वडा नम्बर 7 अन्तर्गत, गाउँपालिका वडा नम्बर 7 अन्तर्गतको भिडियो पनि तपाईँलाई देखाएका थियौँ। त्यहाँनिर चाहिँ ठुलो ठुलो पाइलिङहरू रेक्ट्याङ्गल सेपमा हालेर बनाएको भनेर देखाएको थियौँ। यहाँ त्यस्तै प्रकारको रेक्ट्याङ्गल सेपमा चाहिँ पाइलिङहरू हालेर चाहिँ तपाईँको यहाँनिर चाहिँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाइरहेका छौँ।
यस भिडियोमा हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिस गरिरहेका छौँ। यो जुन भिडियोहरू हामीले बनाउँदै गर्दाखेरि चाहिँ भौतिक कति पर्सेन्ट भयो भन्दै गर्दाखेरि चाहिँ तपाईँले देखिरहनु भएको छ, काम भइरहेको छ। विभिन्न क्रमबद्ध रूपमा चाहिँ कामहरू भइरहँदाखेरि चाहिँ पानीले अब यो बर्खायामको कारणले गर्दाखेरि चाहिँ कामहरू गर्न अप्ठ्यारोहरू परिस्थितिहरू पनि यहाँ आइरहेको छ। हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। यो जुन पुल बन्दैछ, यो पुल बनिसके पछाडि चाहिँ भोलिको दिनमा यहाँनिर चाहिँ लगभग 100को स्पिडमा चाहिँ गाडीहरू गुड्नको लागि चाहिँ यो ठाउँहरू तयारी अवस्थामा छन्। र यस ठाउँमा चाहिँ अब कत्रो गाडी, कति गाडी र कस्तो कस्तो खालको भेहिकलहरू यो ठाउँमा गुडाउन मिल्छ भन्ने जानकारी पनि हामी आइसकेपछि हामी तपाईँलाई गराउनेछौँ। र यो यहाँ हेरिसके पछाडि चाहिँ काठमाडौँ तराई मधेसको जुन छ, यो स्क्रिनसट राखेर पनि तपाईँले हेर्न सक्नुहुन्छ यो कति नम्बर वडामा पर्छ। तपाईँहरूले जो यहाँको हुनुहुन्छ, तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर अनि हजुरहरूले चाहिँ यहाँ हामीलाई के गरिदिन सक्नुहुन्छ, यहाँको बारेमा कमेन्ट गरेर पनि यो ठाउँको नाम यो है भनेर पनि हामीलाई जानकारी दिन सक्नुहुन्छ। यो जहाँसम्म लाग्छ हामीलाई 6 नम्बर वडा पर्नुपर्ने हो। यदि हामी गलत छौँ भने पनि तपाईँहरूले हामीलाई सच्याइदिन सक्नुहुन्छ। हामीले यो एरियामा चाहिँ कोहीसँग पनि सायद कुरा गर्न नपाएको कारणले गर्दाखेरि पनि यहाँनिरको बारेमा हामीले जानकारी त्यो यति नम्बर वडामा पर्छ भनेर हामीले दिन सकेनौँ। तर पनि हाम्रो अन्दाजको भरमा हामीले कुरा गर्ने हो भने चाहिँ यो 6 नम्बर वडामा पर्ने हामीलाई लाग्दैछ। अनि यहाँबाट हामी अझ अगाडि जानेछौँ। यही CP3 अन्तर्गत विभिन्न चरणमा यहाँ काम भइरहेको ठाउँमा हामी पुगेर चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने तपाईँहरूले हामीलाई यो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। तपाईँहरू देश विदेश छरेर जहाँ पनि बसिरहनु भएको छ, सम्पूर्ण नेपाली साथसाथै हामीलाई हेर्नुहुने, हामीलाई चिन्नुहुनेलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँको बारेमा हामीले कुरा गरिसके पछाडि चाहिँ अब हामी अगाडि लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामी फेरि यताबाट तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि जानेछौँ र यहाँबाट अब माथि चढिसके पछाडि चाहिँ हामी माथि फेरि फास्ट ट्र्याकमा चढिसकेका छौँ। हामी आउँदाखेरि चाहिँ उतापट्टिको बाटो आएका थियौँ, यहाँ माथिबाट हिँड्न पाइन्छ या पाइँदैन भन्ने हामीलाई दोधार थियो भनेदेखि हामीले चाहिँ तपाईँहरूलाई यो भिडियोहरू बनाउँदै गर्दाखेरि चाहिँ यसपालि निजगढमै पुगेर दिने, जानकारी दिने भन्ने हाम्रो टार्गेट रहेको थियो भनेदेखि हामी निजगढसम्म पुग्न सकेनौँ, किनकि बिचमा बकैया खोलाले चाहिँ वितण्डा मचाएर अथवा बाटोहरू कटनी गरेर उता जान नसक्ने अवस्था रहेको भन्ने जानकारी पाइसकेपछि चाहिँ हामीले 6 नम्बरको ब्रिजबाट सुरु गरेर चाहिँ आजको यो भिडियोसम्म हामी आइपुग्दा देखिरहनु भएको छ। पानी पनि परिरहेको छ। पानीको कारणले गर्दा पनि हामीलाई एउटा समस्याहरू भइरहेको छ हिँड्नको लागि। अब हामीसँग वाटरप्रुफ ग्याजेटहरू नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो समस्या रहेको थियो भनेदेखि हामीले तैपनि तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिउँ भन्दाखेरि यहाँ देखिरहनु भएको छ, हामी अब फेरि सर्भिस लेनतिर झर्नेछौँ। अनि सर्भिस लेनमा चाहिँ है धेरैजनाको जुन अनुरोध रहेको थियो, स्याम्पल पिच पनि हामीलाई देखाइदिनु होला भनेर, स्याम्पल पिच पनि देखाउने कोसिस हामी गरिरहेका छौँ। अब हामी यहाँबाट जाँदै गर्दाखेरि चाहिँ हामी वडा नम्बर 5तिर जाँदैछौँ है त। हामी तपाईँहरूलाई वडा नम्बर 5को बारेमा जानकारी गराउनेछौँ भने अब हामी स्याम्पल पिचमा हामी माथि चढिसकेका छौँ। यता देखिरहनु भएको छ मासतिर हाम्रो देब्रे साइडमा चाहिँ यतातिर चाहिँ अब एउटा के रहेको छ भन्दाखेरि भनौँ न संरक्षण क्षेत्र पनि अथवा जङ्गल पनि रहेको छ भनेदेखि देब्रेतिरको घर बसाइ त्यहाँको होइन, त्यहाँको वासस्थानहरू, अब यहाँको रेजिडेन्ट एरिया पनि रहेको छ भने यता दाहिनेतिर चाहिँ फास्ट ट्र्याक रहेको छ। हामी हिँडिरहेका छौँ यो चाहिँ सर्भिस लेनमा। अनि सर्भिस लेन चाहिँ पिच गरिएको छ यहाँ। अनि यो पिच गरिएको बाटो हुँदै हुँदै हामी चाहिँ अगाडि जाँदै तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस पनि गर्नेछौँ। र यहाँ सर्भिस लेन यतातिर चाहिँ सकिएको छ भने पानी परिरहेको छ, घरिघरि क्यामेरामा पानीले हानिरहेको छ। म पुछ्ने कोसिस पनि गर्नेछु, देखाउने कोसिस पनि गर्नेछु। भने यहाँबाट हामी अलिकति अगाडि जानेछौँ। यहाँ चाहिँ काम रफ्तारमा चलिरहेको जस्तो मलाई लागिरहेको छ। त्यहाँ काम गर्दै गरेको मैले देखिरहेको छु भिडियोमा के कस्तो आइरहेको छ। अगाडिपट्टि चाहिँ यहाँ कामहरू भइरहेको चाहिँ रहेछ।
रूपमा जानकारी हामी दिने कोसिस गर्नेछौँ। दाइ, यो हाम्रो कुन कम्पनीले बनाउँदै? केआर सिचुवान होइन? कति किलोमिटर बनाउँदैछ? थाहा भएन है। ल, अनि यो स्याम्पल पिच गरेको भनेको यो अगाडिको पिच हो? ए ल, धन्यवाद है त। ल।
त्यहाँ दाइहरूलाई सोधिसकेपछि चाहिँ उहाँहरूले यो कति किलोमिटर बनाउँदैछ भन्ने कुरा जानकारी नपाएपछि हामी अगाडि लागिसकेका छौँ। उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीसँग एकदम राम्रोसँग कुरा गरिदिनु भयो। अब हामी यो स्याम्पल पिचबाट फेरि अगाडि बढ्दैछौँ भने यता देख्नुभएको छ, देब्रे साइडतिर चाहिँ घरहरू बनिरहेको छ। यता दाहिने साइडमा तपाईँले देख्नुहुन्छ फास्ट ट्र्याक, अनि यहाँनिर कलभर्ट आएको छ एउटा। यो कलभर्टहरू चाहिँ यता वारीबाट पारी मान्छे तर्नको लागि सजिलो होस् भनेर चाहिँ बनाइएको छ। ठाउँ ठाउँमा चाहिँ कलभर्टहरू राखेर भने, यदि कलभर्ट राखिएन भने त फेरि मान्छे धेरै पर पुग्नु पर्ने हुन्छ। त्यो नहोस् भन्नको लागि भने देब्रे साइडमा देख्न सक्नुहुन्छ यो ड्रेनेज बनाइएको छ। अनि देब्रे साइडपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो भनौँ न वन्यजन्तु संरक्षण क्षेत्र रहेको छ, यतापट्टि कन्जर्भेसन एरिया हो यो। अनि यतापट्टि चाहिँ बाख्रा अगाडि आयो हाम्रो गाडी। यतापट्टि चाहिँ तपाईँले देख्नुहुन्छ उत्तिसहरूको गाडी होइन, जङ्गल देख्न सक्नुहुन्छ भने दाहिने साइडमा तपाईँले देखिरहनु भएको छ। दाहिने साइडपट्टि चाहिँ त्यहाँ चाहिँ भनौँ न त्यो फास्ट्यागको अग्लो बाटोमा चाहिँ त्यहाँनिर चाहिँ घाँसहरू राखिएको छ, ताकि त्यो घाँसहरू राखिँदाखेरि चाहिँ त्यहाँ त्यसले अप्ठ्यारो नगरोस् भनेर। हामी अगाडि जाँदैछौँ। पिच हाम्रो सकेको छ। फेरि पनि यहाँनिर चाहिँ तपाईँले ग्राभलिङ गरेको बाटो देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ यहाँनिर यो कलभर्ट देख्न सक्नुहुन्छ। यो कलभर्टबाट चाहिँ हामी फेरि पारी जान मिल्ने बाटो रहेको छ। यहाँनिरबाट चाहिँ यो पारी जान मिल्छ है। हामीले त्यहाँ रोकेर यसो त्यहाँबाट जाने कि भनेर हामीले हेरिरहेका थियौँ भने अब हामी फेरि अगाडि लाग्दैछौँ। त्यताबाट नजाने, यतैबाट जाउँ भन्ने खालको हाम्रो कुरो रह्यो। अब यहाँबाट हामी अगाडि गएर तपाईँलाई यहाँको बारेमा अझै जानकारी दिने कोसिस गर्नेछौँ भने यो चाहिँ पुल रहेको छ। यहाँ चाहिँ कुनै कलभर्ट भन्दा पनि पुल रहेको छ। यो चाहिँ यहाँ ठाडो खोला रहेको छ। ठाडो खोला आउँदाखेरि चाहिँ त्यसले समस्या नगरोस् भनेर चाहिँ हामी यहाँबाट अगाडि जाँदैछौँ। हावाले हानिरहेको छ अनि कस्तो आइरहेको छ थाहा छैन। पिच फेरि सुरु भएको छ। यताबाट अझै अगाडि छौँ। यहाँ अगाडि चाहिँ तपाईँले देखिरहनु भएको छ, यो भित्तामा चाहिँ घाँसहरू लगाइएको छ, ताकि त्यो माटो नबगाओस् भनेर चाहिँ यो एकदमै यो बायोडिग्रेडेबल नहोस् भन्ने हिसाबले चाहिँ यो जुन बनाइएको छ, यो एकदमै राम्रो कुरा हो। यो घाँस चाहिँ बेला बेलामा काटिरहनु पर्छ नि। साइडमा तपाईँ मकै देख्न सक्नुहुन्छ, मकै फलेको छ, उखु फलेको छ त्यहाँनिर। यस्तो कुराहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि यो छेउछेउमा चाहिँ तितेपाती हो कि कुन पाती हो, फलिरहेको छ है त। अर्कै पनि केही हुनसक्छ, तर पनि तपाईँले भिडियोमा राम्रोसँग देख्नु भएको छ कि छैन, तर त्यहाँ चाहिँ राम्रो रहेको छ त्यो एकदमै। पिच पनि एकदम स्याम्पल पिच, एकदम राम्रो पिच बनाइएको छ यहाँतिरको लागि। अनि धेरैजनाको अनुरोधलाई हामीले स्वीकार गरेर बनाउँदै गर्दा यो पिचहरू तपाईँले हेर्न सक्नुहुन्छ। पानी परिरहेको थियो हामीले, र पनि हजुरहरूको एकदम अनुरोधलाई स्वीकार, तपाईँहरूको मायालाई स्वीकार गरेर हामी गरिरहेको छौँ भने उता तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ हामी आउँदै गर्दा चाहिँ यो CP6 company रहेको छ। यता CP6 कम्पनीको 10 नम्बरको ब्रिजसम्म हामीले लास्ट टाइमको भिडियोमा बनाएका थियौँ भने हजुरहरूले त्यो भिडियोलाई गएर हेर्न सक्नुहुन्छ है त। 10 नम्बरको भिडियोमा तपाईँहरूलाई हामीले त्यहाँ देखाएका थियौँ। हामी त्यहाँ तपाईँलाई त्यो भिडियोको पिन पनि म गर्न सक्छु भने यहाँ अहिले हामी आइपुग्दाखेरि चाहिँ यो अप्ठ्यारोमा आइपुगेका छौँ। यहाँ ठाडो खोला रहेको छ। पछि यसले दुःख नदियोस् भनेर कलभर्ट पनि बनाइएको छ त्यहाँनिर पानी जानको लागि भने हामी अझै जाँदैछौँ। यो बकैया नगरपालिका 5 नम्बर वडामा हामी आइपुगिरहँदाखेरि चाहिँ अगाडिपट्टि चाहिँ यो कम्पनीको चाहिँ क्याम्पहरू रहेको कुरा पनि हामी तपाईँलाई देखाउनेछौँ, त्यहाँनिर कोसिस गर्नेछौँ। अनि यहाँ कलभर्ट रहेको छ। कलभर्ट चाहिँ फेरि मान्छे हिँड्नलाई भन्दा पनि पानी जाओस् भनेर है, यो ठाडो खोला बिचबिचमा परेको कारणले गर्दाखेरि छेउमा तपाईँले ड्रेनेजहरू देख्न सक्नुहुन्छ। त्यो ड्रेनेज चाहिँ राखिनुको कारण चाहिँ यो पानीहरू जब पर्छ त्यो चाहिँ त्यहीँबाट जाओस् भन्नको लागि भने यहाँ हामी आइसकेका छौँ। र यहाँ चाहिँ ब्रिज रहेको छ। यो ठाडो खोलामा चाहिँ ब्रिजले चाहिँ यो पानी चाहिँ बगेर जाने ठाउँ बनाइएको छ भने हामी यहाँ माथि गएर पनि भिडियो खिचेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। बाटो चिप्लो चिप्लो छ, तैपनि हामी अप्ठ्यारो नहोस्, सजिलै होस् भनेर हामी यताबाट माथि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। तपाईँहरू हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि भिडियो कस्तो लागिरहेको छ, हामीले सुधार्नुपर्ने कुराहरू के के छन् त्यो पनि हजुरले कमेन्टमा हामीलाई भनिदिनु भयो भने हामीलाई अझ सजिलो हुनेछ। हामी यहाँबाट उता जान मिल्दैन, जाँदैनौँ पनि, तर हामी यहाँबाट यो बकैया गाउँपालिका वडा नम्बर 5 मा आइरहँदाखेरि चाहिँ यहाँको बारेमा देखाउँ, यहाँको बारेमा के हुँदैछ, अलिकति पानी पनि रहेको कारणले गर्दा चाहिँ यहाँको बारेमा खिचौँ भनेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ एउटा ब्रिज रहेको छ साथीहरू। यो ब्रिज तपाईँले देखिरहनु भएको छ। यो ब्रिज चाहिँ ढलान भइसकेको छ। अनि यो ब्रिज ढलान भइसके पछाडि चाहिँ यो कति मिटर लामो छ भन्दाखेरि चाहिँ अलमोस्ट 30 मिटर जति यहाँ लामो ब्रिज बनेको छ। अनि यो डुअल ब्रिज हो है। यो डुअल ब्रिज भनेको जुन तपाईँलाई थाहा छ, दुई लेनको एक साइडमा, दुई लेनको एक साइडमा गरेर चाहिँ यो डुअल ब्रिज बनाइएको छ भने पछि जब यहाँनिर चाहिँ गाडीहरू गुड्ने छन्, यो गाडीहरू गुड्ने बेलामा चाहिँ यो ब्रिज चाहिँ पूर्ण रूपमा बन्द गरिनेछ, ताकि यहाँ कोही मान्छेहरूले चाहिँ अब भनौँ न हाम फालिदिने यस्तो खालको काम नगरोस् भनेर यसलाई छोपिनेछ भने अहिले हामी यहाँबाट तपाईँलाई यहाँको बारेमा जानकारी गराउँदैछौँ। अनि यहाँनिर चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ, यो जुन ब्रिज बनिरहेको छ, यो ब्रिजले चाहिँ अब यो मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 5 को मानिसहरूलाई चाहिँ यहाँ जोड्ने काम गर्छ भने तलपट्टि कलभर्टहरू राखिदिएको छ भने यहाँबाट चाहिँ गाडीहरू हिँड्नेछन्। यो गाडीहरू हिँड्दाखेरि चाहिँ भोलि यहाँ 100 को स्पिडमा कुद्दाखेरि चाहिँ यो ब्रिज चाहिँ ठुलो बन्नेछ। यता देखिरहनु भएको छ, यो साइडमा हामी जुन जानेछौँ यो CP3 अर्थात् कुमार रोशन सिन्चुवान जुन कम्पनी रहेको छ त्यसको अन्डरमा रहेको छ। यो प्रोजेक्ट अथवा प्याकेज नम्बर 3 मा यो चाहिँ कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ भने यो वरिपरि एकदमै फाँट रहेको छ, अलिकति गर्मी छ यहाँनिर, पानी परे पनि यहाँ गर्मी भइरहेको छ, हामीलाई पसिनाहरू पनि आइरहेको छ भने त्यो पसिनाहरू आउँदै आउँदै पनि हामीले अलिकति भिडियो बनाउने हामी कोसिस गरिरहेका छौँ। अब भिडियो के कस्तो आइरहेको छ, भिडियोको क्वालिटी के कस्तो छ जानकारी दिन नभुल्नु होला भने उतापट्टि चाहिँ CP6 रहेको छ, यतापट्टि चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। यो साइडमा चाहिँ पूर्ण रूपमा चाहिँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अनि यो ब्रिज जुन बनिरहेको छ, यो ब्रिजले चाहिँ दुईवटा यो ठाडो खोलालाई पारी र वारी जोड्ने काम गरेको छ भनेदेखि यहाँ तलबाट चाहिँ हिँड्ने काम गर्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो ब्रिजमाथि गएर पनि हामी अलिकति देखाउने कोसिस गर्नेछौँ भने यो ब्रिजमाथिबाट चाहिँ यस्तो देखिन्छ, हजुरले हेर्न सक्नुहुन्छ है यो साइडमा। अनि तपाईँले त्यो तल देख्नुभएको भाग हामी अघि आएको बाटो हो, जुन CP4 को हुँदै हुँदै हामी यता आएका थियौँ भने त्यो पिच रहेको छ, जुन स्याम्पल पिच भने यतापट्टि यो ब्रिजको माथिपट्टि यो पिलरहरू डन्डीहरू राखेर पनि कामहरू भइरहेको छ। तल खोला रहेको छ भने हामी तपाईँलाई देखाउने कोसिसहरू हामी गरिरहेका छौँ। अनि यतापट्टि यो ब्रिजको कामहरू हुँदै गर्दाखेरि चाहिँ यहाँनिर त्यो पोलमा पछि पिल्लर राख्नलाई पनि त्यहाँनिर चाहिँ ठाउँ बनाएको चाहिँ हामीले देखिरहेका छौँ। अनि यो तपाईँले हेर्न सक्नुहुन्छ। हामी यसरी त तपाईँलाई देखाउने कोसिसहरू हामी गरिरहेका छौँ। हामी रहेका छौँ अहिले बकैया गाउँपालिका 5मा। यहाँ यसरी नै कामहरू चाहिँ लगभग लगभग भइ नै रहेको चाहिँ हामी हजुरहरूलाई देखाइ नै रहेका छौँ। भिडियो के कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू, तपाईँले हामीलाई कमेन्ट गरिदिनु होला भने यता रहेको छ क्याम्प, अनि यो पिच रहेको छ, पिचभन्दा पारिपट्टि क्याम्प रहेको छ, यो CP3 को क्याम्प रहेको छ भने यता चाहिँ काम हुँदैछ। अनि यता यो जुन रहेको छ यो चाहिँ मकवानपुर गाउँपालिका भनौँ, मकवानपुर जिल्ला गाउँपालिका 5 को उतापट्टिको साइडमा रहेको छ भने हामी यतापट्टि चाहिँ अब जानेछौँ, भिडियो बनाउँदै अगाडि बढ्नेछौँ। अनि तपाईँहरूलाई के कस्तो लाग्दैछ भिडियोमा सुधार गर्नुपर्ने कुराहरू केही छ भने पनि हजुरले हामीलाई जानकारी दिन सक्नुहुन्छ। त्यसै अनुरूप हामी यहाँबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। अनि यो पुल चाहिँ यतापट्टि पनि रहेको।
अब चाहिँ हामी यो बकैया गाउँपालिका वडा नम्बर 5 बाट अगाडि बढिसकेका छौँ। अनि तपाईँहरूलाई हामीले त्यहाँको भिडियो देखाउँदै गर्दाखेरि चाहिँ यता देख्न सक्नुहुन्छ, यो स्याम्पल पिच गरेको ठाउँ पनि हामीले तपाईँहरूलाई देखायौँ भने अब हामी अगाडि गएर देखाउनेछौँ। यहाँ अलिकति पानी रहिसके पछाडि चाहिँ हामी अलिकति अगाडि जाँदैछौँ भने तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यताबाट तपाईँलाई यहाँको बारेमा जानकारी दिँदै जानेछौँ। अनि यो स्याम्पल पिच गर्नको लागि भनेर सबै रेडी गरिसकेको छ। अनि माथि तपाईँहरूलाई हामीले जानकारी दिँदै थियौँ कि त्यहाँनिर चाहिँ अब सबै कुराहरू लगभग लगभग रेडी छ है। अब सिटिभी सबै सबवेसहरू सबै काम लगभग लगभग रेडी गरेर राखिएको छ भने अब यो बाटोको पुलहरूको निर्माण कार्य सकिसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ पिचको काम धमाधम सुरु हुनेछ भनेर चाहिँ लगभग लगभग त्यहाँ रेडी गरेर राखिएको छ। अब हामी यहाँबाट जाँदैछौँ र अगाडि गएर हामी तपाईँलाई अझै CP6 सम्मको जानकारी आज नभ्याए अर्को भिडियोसम्म दिने हामी तपाईँलाई कोसिस गर्नेछौँ। अहिले हामी हिँडेको बाटो चाहिँ यो सर्भिस लेन रहेको छ। तपाईँलाई हामी जानकारी गराउँ, यो सर्भिस लेनको बाटो हुँदै हामी अगाडि बढ्दैछौँ भने हामीले यो फास्ट्र्याकको मेन बाटोलाई हामी छोडिसकेका छौँ। अब यता सर्भिस लेन चाहिँ गाउँतिर छिरिसकेको छ। हामी यहाँबाट अगाडि बढ्दै बढ्दै तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिस हामी गर्नेछौँ। यो चाहिँ गाउँतिरको बाटो हो, यो पनि सर्भिस लेन नै पर्छ जस्तो मलाई लाग्छ। यता देखिरहनु भएको छ यो अगाडिसम्म यता चाहिँ अब पिच छ, यो गाउँतिरको बाटो हो। अब तपाईँ यदि यहाँतिर चाहिँ बाटो खाली रहेछ भनेर लुइँ चलाएर आउनुभयो भने चाहिँ तपाईँ ठ्याक्कै यता नालीमा छिर्न सक्ने सम्भावना हुन्छ। सो यतातिर आउनुभयो भने चाहिँ बिस्तारो बाइक चलाउनु होला। अनि हामी चाहिँ अहिले फास्ट ट्र्याकको अपडेट दिने क्रममा हामी बकैया गाउँपालिका वडा नम्बर 5बाट हामी तपाईँलाई दिइरहेका छौँ। अनि यो चाहिँ फेरि खोला रहेको छ, देख्न सक्नुहुन्छ भने त्यहाँ एउटा बोर्ड रहेको छ। आजलाई हिलो माटो ऊ केही भनिएन होइन बाइकलाई। यहाँ चाहिँ रहेको छ अब कुन कम्पनीले कति गरिरहेको छ भनेर हामी तपाईँलाई यहाँ देखाउने कोसिस गर्नेछौँ है। यो देख्न सक्नुहुन्छ, यो तेस्रो कम्पनी रहेको छ भने थोरै तपाईँले त्यहाँ अब यहाँबाट चाहिँ हामी CP6तिर लाग्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ कति अमाउन्टमा त्यो बनाइएको छ, त्यो पूर्ण रूपमा त्यहाँ जानकारी दिएको छ भने तपाईँले त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। हामीबाट सानो सानो जानकारी पनि नछुटोस् है भन्ने हिसाबले हामी देखाउने कोसिस गरिरहेका छौँ भने यहाँबाट चाहिँ अब अर्को कम्पनी सुरु भएको छ। अब यो खोलाको नाम चाहिँ के हो, ठाडो खोला रहेको छ भने यहाँबाट अब हामी अझ अगाडि बढ्दैछौँ। आज निजगढसम्म पुग्ने हाम्रो टार्गेट चाहिँ असफल भएको छ, कारण बिचमा चाहिँ बकैया खोलाले जुन कटनी गरेर बाटोहरू नभएको कारणले हामी उता जान सकेनौँ भने
अनि यता चाहिँ हामी फेरि जाँदैछौँ उतापट्टि तपाईँहरूलाई देखाउनको लागि।
अनि तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ फास्ट्याग चाहिँ त्यहाँ परसम्म गइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ परसम्म चाहिँ फास्ट्याग छ भने यो बाटो त्यहाँबाट कहाँसम्म पुग्छ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। परसम्म हामी गएर देखाउने कोसिस गर्नेछौँ। यदि यता ब्रिजहरू बन्दैछ भने हामी तपाईँलाई अझै देखाउने कोसिस गर्नेछौँ। र यो भिडियो एकदमै लामो बनिसकेको छ, म तपाईँलाई अझै देखाउने कोसिस चाहिँ म गर्नेछु। त्यहाँ के कस्तो हुँदैछ अझै देखाएर चाहिँ हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। हामी अहिले बकैया गाउँपालिका वडा नम्बर 5 मा अहिले घुमिरहेका छौँ। यहाँनिर जानकारी दिने कोसिस हाम्रो रहेको छ भने त्यहाँ तपाईँले माटोको थुप्रो जस्तो देख्नुभएको माथि के हो भन्दाखेरि फास्ट्र्याक हो है। यो चाहिँ हामी तल सर्भिस लेनतिर हिँडिरहेका छौँ। यो सर्भिस लेन रहेको छ। अनि सर्भिस लेन
यहाँसम्म हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। अब तपाईँले यहाँबाट देख्नुहुन्छ फास्ट्याग लगभग लगभग यहाँ इन्ड भएको छ। कारण के भन्दाखेरि अब बिचमा बस्ती छ, त्यो बस्ती सकेर चाहिँ यो फास्ट्याग चाहिँ यसरी घुमेर चाहिँ माथिबाट आउनेछ। अनि त्यसपछि माथि CP6सँग चाहिँ टच गर्नेछ। यो बिचको भागमा चाहिँ काम नभएको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अनि माथि रहेर हामी विभिन्न ठाउँमा तपाईँलाई कामहरू देखाउँदै जानेछौँ। स्याम्पल पिच हामीले देखाइसकेका छौँ। यो यहाँको सर्भिस लेनको स्याम्पल पिच हो भने यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै पोलो राखेको कति हरियो बनाइएको छ। अब यहाँबाट चाहिँ हामी अर्को बाटो हुँदै हामी तपाईँलाई माथिको बारेमा पनि जानकारी दिने कोसिस गर्नेछौँ। यो तपाईँले देखिरहनु भएको यो बाटो चाहिँ अब हामी सर्भिस लेन हिँडिरहेका छौँ।
यो भिडियोमा हामीले तपाईँलाई यो फास्ट्र्याकको यो CP3 को कामहरू देखाउँदै आइरहेका छौँ भने हामी यहाँबाट अब तलतिर जानेछौँ। यहाँबाट तलतिर चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ। यता चाहिँ डाइभर्जन बनाइएको छ। यो डाइभर्जन चाहिँ विशेष गरी यो सर्भिस लेनबाट यो गाउँमा अनि यो यतापट्टि भिमानको बाटो रहेको छ। त्यो भिमानको बाटोमा जानको लागि चाहिँ यो सर्भिस लेन बनाइएको छ भने तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो देब्रे साइडपट्टि चाहिँ सर्भिस लेनमा ड्रेनेजको कामहरू गरिएको छ है त। यो ड्रेनेज बनाइएको छ ताकि यहाँबाट भोलि पानी परिसके पछाडि त्यो पानी चाहिँ त्यो नालीबाट चाहिँ बगेर जान सकोस् र कुनै पनि सडकलाई चाहिँ अप्ठ्यारो नबनाओस् भनेर त्यहाँ चाहिँ ड्रेनेजको कामहरू गरिरहेको छ नि। यहाँ तपाईँले काम फटाफट भइरहेको देख्न सक्नुहुन्छ। बर्खा कामले फास्ट ट्र्याकको मेनमा चाहिँ अलिकति काम अलिक कम स्लो अथवा भइरहेको अवस्थामा यहाँ सर्भिस लेनमा अथवा यो डाइभर्सनमा चाहिँ पूर्ण रूपमा कामहरू भइरहेको हामीले देखिरहेका छौँ भने यो बाटो चाहिँ भोलि पिच भएर अनिखेर अगाडिपट्टि यो जुन भिमान जाने बाटो रहेको छ, यो महेन्द्र राजमार्गको वैकल्पिक बाटो, त्यो बाटोसँग चाहिँ जोडिनेछ। यताबाट तपाईँले देखिरहनु भएको छ अब अलिकति अफरोड छ यहाँनिर चाहिँ हिलामे बाटो पनि छ भने त्यहाँनिर चाहिँ त्यो ड्रेनेजको लागि चाहिने त्यो डन्डीहरू फर्माहरू चाहिँ त्यहाँनिर राखिएको छ। त्यसलाई देखाउँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ भने यहाँ पुल आएको छ। यो चाहिँ एउटा खोला रहेको छ यहाँनिर। अनि यो खोलामा चाहिँ कामहरू भइरहेको छ भने त्यहाँ अगाडिपट्टि चाहिँ बोर्ड राखेर चाहिँ यहाँ कामहरू गरिएको छ। अनि यो जुन कामहरू अहिले गरिरहेको छ यो काम चाहिँ KRS company अर्थात् कुमार रोशन सिचुवान जोइन्ट भेन्चर कम्पनीले चाहिँ यो काम गरिरहेको छ। तिनवटा कम्पनी मिलेर यो कामहरू गरिरहेको छ। यहाँ वाल लगाउने काम गरिरहेको छ भने यतापट्टि छेउमा पनि ग्याबिङ वाल लगाउनु पर्ने छ, त्यो पनि अब यहाँनिर काम भइरहेको छ। यसको काम पनि छिटै हुनेछ भन्ने हामीले आशा गरेका छौँ भने यहाँबाट हामी जाँदैछौँ, अगाडि देखाउँदै जानेछौँ। अब बाटोमा पानीहरू छ। अब अघि जति नै हिलो छाप्यो भने अहिले चाहिँ हिलो नछापोस् नै भन्ने हाम्रो इच्छा हो, किनकि घाम लागिरहेको छ भने यता तपाईँले देख्न सक्नुहुन्छ कामहरू चाहिँ पूर्ण रूपमा भइरहेको छ। यता हिलो पनि छ, हामी बिस्तारो अगाडि बढेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने यहाँ ग्याबिङ लाउनको लागि भनेर तल ढुङ्गाहरू हाल्ने काम पनि भइरहेको छ। बाटो अलिक चिप्लै चिप्लै छ, अप्ठ्यारो अप्ठ्यारै छ। यताबाट चाहिँ हामी मेन बाटोमा निस्केर चाहिँ हामी तपाईँहरूलाई यहाँको बारेमा जानकारी गराउँदै अगाडि बढ्नेछौँ। बिस्तारै बिस्तारै हामी अगाडि बढ्ने कोसिस पनि गरिरहेका छौँ। भिडियो कस्तो लागिरहेको छ तपाईँहरूले यसो कमेन्टमा जानकारी गराउनु होला, किनकि हाम्रो इच्छा तपाईँहरूलाई राम्रो भिडियो देखाउने नै हो भने यो सिधा गयो भने चाहिँ यो मेन डाइभर्जन खोलेको चाहिँ यताबाट छ है त। यो अहिलेको लागि हामीलाई चाहिँ एउटा डाइभर्जन यता प्रयोग गर्नुपर्छ। यो मेन भोलिको लागि चाहिँ निस्केको मेन बाटो चाहिँ त्यताबाट छ, हामी उतापट्टि गएर पनि देखाउने कोसिस गर्नेछौँ। अब यहाँबाट चाहिँ हामी यो ठ्याक्क मेन रोडमा निस्किन्छौँ। यो रोड भनेको चाहिँ महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्गको यो चाहिँ वैकल्पिक रोड हो। तपाईँले यहाँ देखिरहनु भएको छ, यो वैकल्पिक रोड हो। यो चाहिँ अहिले पिच भइरहेको छ भने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँबाट गएपछि चाहिँ हामी तपाईँलाई त्यहाँ कहाँनिर निस्किन्छ त्यो पनि हामी देखाउँछौँ। ठ्याक्क यहाँनिर चाहिँ निक्लिन्छ साथीहरू, यहाँनिर निक्लिन्छ। यो भिडियो कस्तो लागिरहेछ साथीहरू, यो तपाईँले कमेन्टमा अवश्य पनि जनाउनु होला। यो भिडियोलाई हामी आज यति नै राख्न चाहन्छौँ। भिडियो कस्तो बनिरहेको छ, के बनिरहेको छ तपाईँहरूले कमेन्ट गर्न नभुल्नु होला भन्दै यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनुहोस्, यसले हामीलाई अझ धेरै ऊर्जाहरू थपिदिन्छ भिडियो बनाउनको लागि पनि। पुरानो हुनुहुन्छ, हाम्रो फ्यामिली मेम्बर हुनुहुन्छ भने यसलाई सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। तपाईँ सबैजनालाई शुभ रहोस्, सबैजनालाई नमस्कार।